बुधबार 24 अगस्त 2022 का दिन दुर्गा वाहिनी मातृशक्ति बाबुबासा चम्पासरीद्वारा कुशे औँसी अर्थात् पिताहरूलाई सम्मान जनाउने दिनको अवसर पारेर समाजका विशिष्ट तीनजना व्यक्तित्व श्री गोपाल प्रधान, डाक्टर गणेश छेत्री अनि श्री राजेन सुवेदीलाई सम्मान जनाइयो। यद्यपि कुशे औँसी 27 अगस्त 2022 का दिन परेको भए तापनि उक्त दिन सबैजना आआफ्ना पितालाई पुज्न व्यस्त रहने हुनाले मातृशक्तिले बुधबार नै यो कार्यक्रम गरेको हो। श्री गोपाल प्रधान बाबुबासा ग्राम सुधार समितिका भूतपूर्व अध्यक्ष हुन् भने वर्तमानमा तिनी सङ्गठनका प्रमुख सल्लाहकारका पदमा छन्। यसैगरी डाक्टर गणेश छेत्रीको बाबुबासा दुर्गा मन्दिर निर्माणमा महत्त्वपूर्ण भूमिका छ। अर्कोतिर श्री राजेन सुवेदी सिलगढी भेगका एकजना नामुद स्वयंसेवी अनि चम्पासरीको त्रिवेणी संस्कृत विद्यापीठका अध्यक्ष हुन्। यस दिन यी तीन विशिष्ट व्यक्तित्वहरूलाई प्रशस्ति पत्र प्रदान गर्न साथै सल ओढाएर सम्मान जनाइयो। यस अवसरमा सङ्गठनका महिलाहरूले विभिन्न गीत अनि नृत्यहरू प्रस्तुत गरे। कार्यक्रममा बाबुबासा ग्राम सुधार समितिका अध्यक्ष श्री आरके पोखरेल, सचिव श्रीमती सुषमा गुरुङ, कोषाध्यक्ष एनके छेत्री, जोगेश सिंह, दिपेन्द्र खतिवडा, एनबी छेत्री, राजपाल सिंह अनि मन्दिर समितिका कोषाध्यक्ष मुकुन्दराज ओली लगायत अन्यान्य गणमान्य व्यक्तिहरूको उपस्थिति थियो। सम्मान कार्यक्रमपछि समाजका महिलाहरूले तीजको दर खाने कार्यक्रम पनि आयोजना गरे। यस अवसरमा महिलाहरूले विभिन्न गीत अनि सङ्गीतमा नृत्य गर्दै रमाइलो गरे। उल्लेखनीय छ, यस अघिको माता तीर्थ औँसीको दिनमा पनि दुर्गा मातृशक्ति सङ्गठन बाबुबासाले समाजका विभिन्न क्षेत्रमा योगदान पुर्याउने 5 जना विशिष्ट महिलाहरूलाई सम्बर्धना जनाएको थियो। दुर्गा मातृशक्ति विभिन्न पर्वको अवसरमा भजन कीर्तन गर्न लगायत अनेकन सामाजिक कार्यहरूमा संलग्न रहिआएको छ।
अतिथिहरूलाई म हृदयदेखि स्वागत गर्दछु। कुशे औँसीलाई बाबाको सम्मान दिवसको रूपमा पनि मनाइने भएकाले आज हामीले बाबुबासा समाजका हाम्रा पिता समान व्यक्तिहरूलाई सम्मान दिई सम्वर्धना प्रकट गर्न आमन्त्रित गरेका छौँ। आज उहाँहरू हाम्रो निम्तो स्वीकार गरेर पाल्नुहुँदा हामी समस्त दुर्गा मातृ शक्तिका सदस्यहरू हर्षले गदगद भएका छौँ र हजुरहरू सबैलाई फेरि एकपटक सहर्ष स्वागत जनाउँदछु। धन्यवाद। म हाम्रो दुर्गा मातृ शक्तिकी सभापतिज्यूलाई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
खास चाहिँ यो पिता सम्मान दिवस कुशे औँसीको दिन हामी बाबाको मुख हेर्ने चाड भनेर हामी मान्ने गर्छौँ। र यो चाडको महत्त्व के हो त, कसो हो त भनेर भन्दाखेरि माता पिता भनेका जिउँदा जाग्दा भगवान हुनुहुन्छ। माता गङ्गा समातीर्थम पिता पुष्करमेव च गुरु केदारकम तीर्थम माता तीर्थम पुनः पुनः भरणम पोषणम चैव भोजनम रस संयुतम कारितामेव भवता पितृदेवो नमस्तुते भनेर माता पितालाई भगवान भन्दा पनि ठुलो स्थान दिएको छ हाम्रो धर्मशास्त्रमा भने पिताको आज सम्मान, कुशे औँसीको दिन सम्मान गर्ने, पिताको मुख हेर्ने दिन हो। र यो किन चाहिँ यसरी पिताको मुख हेर्ने दिन बस्यो होला भन्दा माता तीर्थ औँसीमा आमालाई हामी भेट गर्न जान्छौँ। जो जीवित आमाहरू हुनुहुन्छ उहाँहरूलाई गएर भेट गरेर उहाँहरूलाई मिठो मिठो व्यञ्जनहरू खुवाउने गर्छौँ, उपहार चढाउँछौँ। साक्षात् देवीको रूपमा हामी आमालाई पुज्छौँ भने आज कुशे औँसीको दिन पितालाई हामी सम्मान गर्ने गर्छौँ। यो नारीहरूको ठुलो पर्व तीज पर्व आउने लागिरहेको हुन्छ र चैतको अमावस्यामा हामी आमालाई सम्झिन्छौँ भने त्यहाँदेखि यता बर्खा लाग्छ। बर्खा झरीमा टाढा भल बाढी बाटोघाटो पनि उहिलेको जमानामा थिएन र अहिले जुन भदौमा तीजको समयमा सबै कामकाजबाट पनि मुक्त भएपछि चेलीबेटीलाई लिन भनेर माइतीहरू गएर आएपछि पिता र छोरीको भेटघाटको यो पर्व, जसलाई हामी कुशे औँसी भनेर भन्ने गर्छौँ र पितालाई सम्मान गर्दै उहाँको एउटा अब जिउँदो भगवानको रूपमा हामीले सम्मान गर्ने उहिलेदेखि परापूर्वदेखि यो चलन चलेर आएको छ र यो चलनलाई नै फेरि जीवित राख्दै जानका लागि कुशे औँसीमा यसरी यो पर्व मनाउँदै जाँदाखेरि मातृशक्ति बाबुबासा संस्थाद्वारा पनि आज यो दिवस मनाउँदै साथै सम्पूर्ण नारीहरूको तीज पर्व एउटा रमाइलो चाड, यो पर्वलाई पनि पालन गर्नको लागि हामी आज यसरी सबै भेला भइरहेका छौँ। र कुशे औँसी यो दिन कुशको महत्त्व के हो त भन्दाखेरि हुन त अब अहिले सबै उसमा पनि दिइरहेको हुन्छ। र कुश भनेको जति बेला हामीले स्वस्थानी पर्वमा हामी सुन्छौँ पढ्छौँ, स्वस्थानी पर्वमा चाहिँ वृन्दा पतिव्रता नारीको चाहिँ सतीत्व डगाउनु भएको थियो विष्णु भगवान्ले। उहाँको सतीत्वको हरण गर्दाखेरि चाहिँ पछाडि वृन्दाले चाल पाएर विष्णु भगवान्लाई श्राप दिँदाखेरि पिपल हुनुभन्दा के अरे वृक्ष हुनुभन्दा पिपल हुनुभयो, झार हुनु भन्दाखेरि तुलसी हुनुभयो र घाँस हुनु भनेर श्राप दिँदाखेरि कुश भएर उहाँले के अरे आफ्नो जुन श्रापलाई ग्रहण गर्नुभएको थियो भने ढुङ्गा हुनु परोस् भन्दाखेरि चाहिँ उहाँ शालिग्राम हुनुभएको यो कथामा आउँछ। र कुशको प्रादुर्भाव विष्णु भगवान कुश भएर चाहिँ धरतीमा आउनुभएको दिन भएर यस दिनलाई कुशे औँसीको रूपमा मानिन्छ। शास्त्रमा भनिएको छ कुशको महत्त्व स्नाने होमे जपे दाने स्वाध्याय पितृकर्मणि करो सदर्भो कुर्वित तथा सन्ध्याभिवादने। हामीले सन्ध्या कर्म गर्न पनि कुश चाहिन्छ, पितृकर्म गर्न पनि कुश चाहिन्छ, जे गर्न पनि हामीलाई कुशकै आवश्यक पर्छ र कुश यस्तो महत्त्वपूर्ण चिज हो। तीज आउनुभन्दा अगाडिदेखि दर खाएर, खास दर खाने दिन त तीजको 2 दिन अगाडि हो, तीजको व्रत लिने एक दिन अगाडि चाहिँ दर खाने दिन हो। यो चाहिँ विकृति भयो भनेर भने, तर त्यो दिन खाने तीजको दर हो घर घरमा खाने, घर घरमा हामीले खानुपर्छ। र तीजको दर भनेको के रहेछ, कसो रहेछ, सबै जनजातिमा चाहिँ बुझाउनका लागि हाम्रो चाड, हाम्रो हिन्दूहरूको चाडलाई चाहिँ सबै जनजातिमा बुझाउनका लागि चाहिँ यसरी सामूहिक रूपमा तीज पर्व पालन गर्न थालिएको हो। र दर भन्ने कुरा कति हाम्रै जनजातिलाई पनि दर भनेको के हो, उहाँहरू खाएर अचम्म हुनुहुन्थ्यो र भन्नुहुन्थ्यो यो ढकने दर हो, उहाँहरूले खिर दर हो भनेर प्रश्नहरू पनि गर्नुहुन्थ्यो। र हामीले भन्थ्यौँ जुन दिन तीजको अघिल्लो दिन बेलुका पाकेको जो भोजन छ त्यसलाई दर भनिन्छ र दर भनेको पौष्टिक आहार हो। उहिलेका चेलीबेटीहरू घरमा खाना अब प्रशस्त मात्रामा अन्नहरू थिएन, धानको अन्नहरू भनेको त कहिले खान पाउँथे भन्दा चाडबाडमा बिहे बटुलोमा धानको चामल खान पाउँथ्यो भने अरू बेला कोदोको हिन्दूहरूले। उहिलेका बुढाबुढीले भनेका थिए पिठो खाने भात र फर्सीको मुन्टा खान मलाई रुच्दैन चुस्नो खोटान्टा भनेर त्यति साह्रो उहाँहरू अमल भइसकेको थियो।
श्रीमान गोपाल प्रधान। श्री गोपाल प्रधानले कोलकाताको भवानीपुर भन्ने स्थानमा दिनाङ्क 17 मार्च 1942 का दिन जन्मग्रहण गर्नुभएको थियो। उहाँका स्वर्गीय पिताको नाउँ तेजबहादुर श्रेष्ठ र स्वर्गीय माताको नाउँ नैना कुमारी प्रधान थियो। उहाँका पिता भारतीय सेनाको गोर्खा रेजिमेन्टमा कार्यरत हुँदा कोलकाताको भवानीपुर भन्ने स्थानमा उहाँको जन्म भएको थियो। उहाँले केन्द्र सरकारको अधीनस्थ दूरसञ्चार विभागमा दिनाङ्क 24/8/1961 का दिन आसनसोल भन्ने स्थानमा चाकरी गर्न भनी दिलाएको पहिलो नियुक्ति पत्र प्राप्त गर्नुभएको थियो।
विशिष्ट अतिथि गोपाल प्रधानज्यूलाई अङ्गवस्त्र पहिराई सम्मान गर्नका लागि सावित्रा खतिवडाज्यूलाई आमन्त्रित गर्दछु।
डाक्टर गणेश छेत्री। डाक्टर गणेश छेत्रीको जन्म दिनाङ्क 24 जनवरी 1955 का दिन पबक बस्ती कागे, पेदुङ जिल्ला, कालिम्पोङमा भएको थियो। उहाँको स्वर्गीय पिताको नाउँ मनोरथ छेत्री र स्वर्गीय माताको नाउँ तुलसा छेत्री थियो। उहाँकी धर्मपत्नीको नाउँ श्रीमती राधिका छेत्री र दुई छोरीहरू कोमल र ममताले परिचित छन्। डाक्टर गणेश छेत्रीले प्राथमिक शिक्षा गाउँमै सन्त मेरी युपी स्कुलबाट आरम्भ गरी सन्त जर्ज उच्च माध्यमिक विद्यालयबाट माध्यमिक शिक्षा ग्रहण गर्नुभयो। त्यसपछि देशका विभिन्न विश्वविद्यालयबाट उहाँले स्नातक, स्नातकोत्तर साथै शिक्षा नीतिमा एनसिआरटीबाट डिप्लोमा र विद्यावारिधि पिएचडी प्राइभेटमै परीक्षा दिएर।
डाक्टर गणेश छेत्रीज्यूलाई अङ्गवस्त्र पहिराई सम्मान गर्नका लागि म श्रीमती धनकुमारी उप्रेतीज्यूलाई आमन्त्रित गर्दछु।
महिनामा घुमेर आउने, बाह्रै महिनामा घुमेर आउने, आयो है तिज चेली रुवाउने, चेलीको बिलौना। आयो है तिज चेली रुवाउने, चेलीको बिलौना। हातका चुरानी मनका कुरा, हातका चुरानी मनका कुरा, जाँदा आउलान् है दाजै मनको बोलाउना। दिन गन्दै जाँदा आउलान् है दाजै मनको बोलाउना। तिजको चाडनी चेलीको आडा, तिजको चाडनी चेलीको आडा, तरकारी तामाको नि आमा, तरकारी तामाको। पाँचै र भाइकी म एउटी चेली, पाँचै र भाइको म एउटी चेली, हेर्दैछ बाटो चेलीले भन्दै मन रुन्छ आमाको। हेर्दैछ बाटो चेलीले भन्दै मन रुन्छ आमाको। तिजको तरानी बाबाले पकाएको बाबाले पकाएको आइसक्यो तीजनै दलौ खाने, आइसक्यो तीजनै दलौ खाने, खै दाजु पठाएको नि आमा, खै दाजु पठाएको। भदौ र मासको सिमसिमे पानी, भदौ र मासको सिमसिमे पानी, निद्रुकै बिजाउने नि आमा, निद्रुकै बिजाउने। न दाजु आउँछन् नि न भाइ आउँछ, न दाजु आउँछन् नि न भाइ आउँछ, मन केले बुझाउने नि आमा, मन केले बुझाउने, मन केले बुझाउने नि आमा, मन केले बुझाउने, मन केले बुझाउने।
श्री राजेन सुवेदीको स्वर्गवासी पिताको नाम चिरञ्जीवी सुवेदी और स्वर्गवासी माताको नाम श्री गोमा सुवेदी हो। उहाँको जन्म दिनाङ्क 20 अगस्त 1968 सालमा भएको थियो। उहाँले उच्चतर माध्यमिकसम्मको शिक्षा हासिल गर्नुभएको थियो। कलिलै उमेरमा पिताको निधन भएको हुँदा घरको आर्थिक अवस्थाको बोझ सुधार्न र परिवारलाई सुखी राख्न उहाँ सानै उमेरमा घर छाडी बाहिर निस्कनु भएको थियो।
विशिष्ट अतिथि राजेन शर्माज्यूलाई अङ्गवस्त्र पहिराई सम्मान गर्न सबैभन्दा सानी बहिनी सुनितालाई नृत्य प्रस्तुत गर्नका लागि आग्रह गर्दछु।
आज अभिनन्दन पत्र पाउँदा मनमा अति नै खुसी लाग्यो र यस विषय लिएर म मेरो आन्तरिक हृदयबाट दुर्गा मातृशक्ति वाहिनीलाई म मेरो आन्तरिक हृदयबाट कृतज्ञता ज्ञापन गर्दछु। साथै तीजको उत्सव पनि मनाइराख्नु भएको छ, यस अवसरमा पनि मेरो शुभकामना छ। र मलाई जो अभिनन्दन पत्र दिनुभयो, मेरो विचारमा यो अभिनन्दन पत्र केवल मेरो कार्यको रूपमा होइन, सम्पूर्ण बाबुबासा ग्राम सुधार समितिको जति पनि सदस्यहरू हुनुहुन्छ उहाँले जो सहयोग पुर्याउनु भयो, समाज सेवाप्रति जो उहाँहरूले रुचि देखाउनु भयो, त्यसकै प्रतिफल स्वरूप आज दुर्गा मातृशक्ति वाहिनीले मलाई यो अभिनन्दन पत्र दिनुभएको छ। यो अभिनन्दन पत्र म समस्त सदस्य बाबुबासा ग्राम सुधार समितिका समस्त सदस्यप्रति म उहाँहरूलाई उत्सर्ग गर्दछु। यो मेरो मात्र उपलब्धि होइन र हुन त यो दुर्गा मातृशक्तिको स्थापना बेसी भएको छैन, मैले अहिले हेर्दै थिएँ 17मा हो। तपाईँले जो कार्य गर्नुहुँदैछ अति सराहनीय छ। सेवाको भावना लिएर नै अघि बढ्नुपर्ने हो। भक्ति भजन चाहिँ मान्छेको मनमा सन्तुष्टि, उहाँलाई ज्ञानको उदय गराउँछ र अति नै सराहनीय कार्य छ यो पनि।
चलेछ बतास सुस्तारी मनै सारा हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। चलेछ बतास सुस्तारी मनै सारा हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। कहिलेमा पनि रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिलेमा पनि रमाइलो हुन्छ भेटघाट हुँदामा। छातीको ज्वाला नमेट्दो रहेछ बसेर रुँदामा, हो बसेर रुँदामा। चलेछ बतास सुस्तारी मनै सारा हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे। बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे। हिजोको बाला आजको यौवन भोलि त लुक्छ रे, हो भोलि त लुक्छ रे। चलेछ बतास सुस्तारी मनै सारा हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। चलेछ बतास सुस्तारी मनै सारा हो, भरोसा छैन जीवनको बिताउ हाँसेर।
हाम्रो आत्मा चाहिँ मिलेको होस्, चाहे हामी जति नै टाढा हौँ, हामी सँगै छौँ तर हाम्रो आत्मा मिल्दैन। हामी विवाहित छौँ, हामी एकाअर्कासँग मिल्दैनौँ। हामी एउटै गाउँमा बस्छौँ तर हामी एकाअर्कासँग मिलेको हुँदैनौँ। तर टाढा टाढा बसे पनि, अलग अलग बसे पनि हाम्रो साथ सँगै छ भने त्यो सत्सङ्ग हो। नयाँ पिँढीहरूलाई थप्नुभयो भने जो 15 वर्ष छन्, 20 वर्ष, 25 वर्ष, 30 वर्ष छन्, उनीहरूलाई पनि थपेर लानुभयो भने हाम्रो यस्तो कार्यक्रम, हाम्रो यो कुराहरू, संस्कारहरू, रीतिरिवाजहरू अगाडि बढेर जान्छ। मन्दिर भन्ने साथ म यहाँको आदरणीय स्वर्गीय पति ओली ब्राह्मणज्यू अनि उहाँ भाउजू आउनु भएको छ, अहिले कता बस्नु भएको छ, उहाँको पतिज्यू, यहाँ दुईजनालाई म साह्रो सम्झिन्छु मन्दिर भन्ने बित्तिकै, किनभने एकजनाले साइकल चलाउने, अर्कोजना साइकलको पछाडि बस्ने अनि टुर गर्ने। टुर के को लागि? पैसाको लागि, चन्दाको लागि, उठाउनुलाई अलिअलि त्यो जमानामा 2 रुपियाँ, 5 रुपियाँ, ज्यादाभन्दा ज्यादा 10 रुपियाँ दिन्थ्यो। हामीले पनि कति त्यति बेसी दिउन होला त्यसरी बाटोमा जहिले तहिले जताततै मागेर हिँड्दा। अनि ती दुई दाजुहरू, हामी त थापा दाजु, ओली दाजु भन्छौँ, हाम्रो मानसपटमा, हाम्रो हृदयमा सदा सदा उहाँहरू रहनुहुनेछ, उनीहरू रहेका छन्। हाम्रो सम्पूर्ण कार्यक्रममा जोगेश दादा नहुनु हो भने हुनै नसक्ने, किनभने जमिन साह्रो समस्या भइरहेको त्यति बेला उहाँलाई भन्दा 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 निवेदन गर्दा गर्दा उहाँको बाबाले उहाँले दिनुभयो। उहाँको बाबा पनि पस्दा यहीँदेखि ढोग्दै आउने, यहीँदेखि लड्दै भित्र आएर पुरा लम्पसार भएर सुतेर माताजीलाई ढोग्ने। अब आजको दिनमा हामीले हेऱ्यौँ भने धेरैजना अगाडि बढेर आउनु भएको छ, धेरैजना बुझेर गर्नु भइरहेको छ। अब हामीले केही न केही यस्तै प्रकारले राम्रो कामहरू अगाडि गर्दै गयौँ भनेदेखि हाम्रो भावी सन्तानलाई, भावी भोलिको दिनको निम्ति हामीले एकपल्ट हाम्रो देश पनि बचाउन सक्नेछौँ। तपाईँहरूलाई याद छ, मैले भनिरहनु पर्दैन। हामीले देशलाई राम्रो बनाउन सक्नेछौँ, हामीले धर्म बचाउन सक्नेछौँ। र भनिन्छ देश रह्यो भने मात्र हामी रहन्छौँ, तर त्यहाँ अझै भन्नुपर्छ देश, धर्म, परिस्थिति यो हाम्रो लागि हो, हामीले यसलाई बचाएर राख्नुपर्छ, अधर्मबाट धर्मतिर लानुपर्छ। त्यसो गऱ्यौँ भने सबै कुरो राम्रो भएर जान्छ।
मलाई त लाग्दैन म यसको योग्य व्यक्ति हुँ। मभन्दा वरिष्ठ वरिष्ठ हुनुहुन्छ, उहाँहरूले पाउनुहुँदा मलाई धेरै नै खुसी आनन्द लाग्यो। र यस बिचमा म उहाँहरूभन्दा धेरै कनिष्ठ हुँ। मैले पाउँदा उहाँहरूको बराबरै दर्जा मलाई दिनुभएकोमा मलाई लाग्छ यो मप्रति एउटा भार, मप्रति एउटा तपाईँहरूले दिनुभयो, अझै जिम्मेवारी कार्यभार पाएँ मैले। म त यही देख्दछु, अया निज परोवेति गणना लघु चेतसाम उदारा चरिता नान्तु वसुधैव कुटुम्बकम। मेरो लागि सबै संसार नै कुटुम्ब, म कुटुम्ब मान्दछु। जति पनि मातृशक्ति महिला हुनुहुन्छ उहाँहरूलाई म आमैहरूको रूपले हेर्छु सबलाई। बाँकी दाजुभाइहरूलाई आफ्नै कुटुम्ब, आफ्नै म आफन्तै परिवारै सम्झिन्छु। बाबुबासा मात्रै नभएर पुरा भारतवर्ष मात्रै नभएर पुरा विश्वकै म एउटा मानव हुँ। समाजमा काम गर्नको लागि समर्पित, डेडिकेटेड भन्छ, त्यस्तो व्यक्तित्वको तर हुनुपर्दछ। परनिन्दा, क्रोध, अहङ्कार, हिंसा, लोभ, लालच, काम, क्रोध यी सबै त्यागेको हुनुपर्दछ। गेरुवा वस्त्र लगाएर वा कुनै चन्दन ठुलो लगाएर मात्रै सन्त बनिँदैन। बिना गेरुवाको अन्तर्हृदयबाट सन्त बनिनुपर्दछ। गृहस्थमा पनि सन्त बनिन सकिन्छ। व्यक्ति व्यक्ति बढेर बढेर समाज जोडिन्छ, समाज समाज जोडेर राष्ट्रको निर्माण हुन्छ। यसरी नै म सबैजनालाई यो हाम्रा बाबुबासाका मातृशक्ति जननीहरूलाई म साधुवाद, म धन्यवाद मेरो हृदयबाट उहाँहरूलाई, आन्तरिक हृदयबाट उहाँहरूलाई शुभकामना, शुभेच्छा। तिजको आउँदो अरू पनि चाडपर्वहरू छन् हाम्रा दसैँ तिहार, विगतमा जन्माष्टमीदेखि लिएर गुरु पर्वहरू गए, यी सबै पर्वहरूको यसमा उहाँहरूलाई म शुभकामना, शुभेच्छा दिँदै मेरो सबै समाजलाई मेरो नमन छ। यो बाबुबासाको धरतीमा जसले वास गरेको छ सबै पवित्र छौँ। मा दुर्गाको सबैलाई सबैप्रति कृपा हुन्छ, कल्याण गर्नुहुन्छ उहाँले भन्दै मेरो वाणीलाई यहाँ विराम दिन्छु। सबैलाई धन्यवाद छ। मङ्गलमय शुभकामना।
मेरो बाबा सुपरम्यान, मेरो बाबा दिउजन, मेरो बाबा भगवान, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान। हात समाउँदै ताते ताते हिँड्न सिकायौ, आफ्नो पराईको हो भनी चिन्न सिकायौ। हात समाउँदै ताते ताते हिँड्न सिकायौ, आफ्नो पराईको हो भनी चिन्न सिकायौ। आफ्नो खुसी बेची बेची मेरो खुसी किन्यौ, जता जता मेरा पाइला उतै उतै हिँड्यौ। बाबा जता जता मेरा पाइला उतै उतै हिँड्यौ। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान। राम्रो नाना हामीलाई किनी लायो फाटेको, बाबा तिम्रो पसिनाले पैसा साटेको। राम्रो नाना हामीलाई किनी लायो फाटेको, बाबा तिम्रो पसिनाले पैसा साटेको। हत्केलामा ठेला पर्यो पैतालामा फोरा, सुख छ भन्यौ बाबा बोक्दा पनि बोरा। सुख छ भन्यौ बाबा बोक्दा पनि बोरा। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा सुपरम्यान, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान।
सर्वप्रथम दुर्गा माताजीलाई नमन प्रणाम गर्दछु। साथै यहाँ श्रीमती गायत्री पोखरेल सभापति, सचिवा अम्बिका रोका, यहाँ उपस्थित हुनुभएका महानुभावहरू, उहाँहरूले हाम्रो निम्तो स्वीकार गरेर यहाँ उपस्थित भइदिनु भएकोमा उहाँहरूलाई हाम्रो मातृशक्तिबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। साथै यहाँ हाम्रो बाबुबासा ग्राम सुधार समितिका उहाँहरूले पनि हामीलाई सहयोग पुर्याउनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। मन्दिर कमिटी, मन्दिर सञ्चालन उहाँहरूले पनि हामीलाई सहयोग गरिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अरू यहाँ हाम्रो दिदीबहिनीहरू सहयोग गर्नुभयो, उहाँहरूले आफ्नो आफ्नो कार्यभारहरू सबै दिएर सम्पन्न गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अझ अघि अघि पनि हामी अझ यस्तो कार्यक्रम गर्नेछौँ, त्यतिखेर पनि उहाँहरूले हामीलाई अगाडि अग्रसर गरिदिनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो सर्वप्रथम उहाँ हाम्रो राजेन सुवेदीज्यूलाई धेरै धेरै धन्यवाद। हामीलाई यो मातृशक्तिको यो बाटो दोहोऱ्याएर हामीलाई यो बाटो देखाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो मातृशक्तिबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। जय श्री राधे राधे, प्रणाम।